आज मिति 2082 साल मंसिर 14 गते आइतबार, तदनुसार सन् 2025 नोभेम्बर 30 तारिक, नेपाल सम्वत 1146, मार्ग शुक्ल पक्ष दशमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:38 र सूर्यास्त साँझ 5:06 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा व्यवभावमा चन्द्रमा ग्रहको प्रभावले गर्दा मेहनत गरे अनुसार भाग्यले राम्रै अवसर दिलाउनेछ भने आँखा सम्बन्धी समस्या हुनेछ। चुनौतीहरू स्वतः हट्नेछन्, अवसर तथा सफलताले पछ्याउनेछन्। टाढिएका मित्रजन नजिकिनाले प्रसन्नता मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। अभाव हट्नुका साथै दाम, नाम र प्रतिष्ठा कमाउने समय रहेको छ। धार्मिक तथा सेवामूलक काममा प्रेरित भइनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा चतुर्थ भावमा केतु ग्रहको प्रभावले गर्दा व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। गोप्य सूचना बाहिरिँदा काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। समस्या दर्शाउँदा शुभचिन्तकको साथ पाइनेछ। चिताएको काम तत्काल सम्पादन नभए पनि पछिका लागि सकारात्मक संकेत प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धन भावमा बृहस्पति ग्रहको प्रभाव रहनाले साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। नयाँ कामको योजना बन्न सक्छ, तर परिस्थितिले आकस्मिक खर्च बढाउन सक्छ। यात्रा गर्दा धनमालको सुरक्षामा ध्यान पुर्याउनुहोला। बलभन्दा बुद्धिको उपयोगले फाइदा दिलाउन सक्छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा मंगल ग्रहको प्रभाव रहनाले सन्तानबाट समस्याहरू थपिनेछन्। प्रतिस्पर्धामा विजयी भइनेछ भने शत्रुहरू किनारा लाग्नेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ काम प्रारम्भ होला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। खर्च भने बढ्न सक्छ। विद्यार्थीहरूको अध्ययनमा रुचि बढ्नेछ भने प्रगति पनि हुने समय रहेको छ। सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा राहु ग्रहको प्रभावले गर्दा श्रीमान श्रीमती बीचको सम्बन्धमा सुमधुरता आउनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजयी भइएला। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक रहनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा पराक्रम भावमा शुक्र ग्रह बस्नाले प्रयत्न गर्दा विश्वास नलागेको काम समेत बन्न सक्छ। बाहिरी काम छोडेर भए पनि आफन्त र परिवारजनलाई समय दिनु पर्ला। कृषि, पशुपालन तथा घरेलु कामकाजमा व्यस्त भइनेछ। बगैँचा, फुलबारी र घरको सजावटमा समय बित्नेछ। टाढिएका आफन्त साथीभाइ नजिकिन सक्छन्। साँझ पख माताको स्वास्थ्यमा आकस्मिक समस्या देखा पर्न सक्ने भएकाले मन खिन्न हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा शनि ग्रहको प्रभावले गर्दा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। बोली व्यवहारमा अलि सजग रहनुहोला। धन बाहिरिने सम्भावना देखिएको छ। कर्जा र उधारो व्यापारमा चनाखो हुनुहोला। नियमित काममा भने साबिक जस्तै फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा लग्न भावमा मंगल ग्रह रहनाले आफन्तसँग भेटघाट भए पनि परिस्थिति रमाइलो नरहन सक्छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। आजको उपलब्धिले थप उत्साह जगाउनेछ। भोलिको भरमा काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा तृतीय भावमा राहु ग्रहको प्रभावका कारण खर्च बढ्नुका साथै आर्थिक सङ्कट देखा पर्न सक्छ। समय र नियमलाई बेवास्ता गर्दा समस्या आउन सक्छ। छरछिमेकमा असमझदारी बढ्ने देखिएको छ, तर मध्याह्नपछि स्थितिमा सुधार आउनेछ। पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा उच्च बृहस्पति ग्रहको प्रभावले गर्दा मेहनत गर्दा आम्दानीको नयाँ स्रोत फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ भने गरेका कामबाट सामान्य लाभ मिल्नेछ। ऋण भार भने बढ्ने सम्भावना छ। आलस्य गर्दा काम बीचमै रोकिन सक्छ। शोकले फजुल खर्च बढाउन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा शिरोभावमा शनि ग्रहको प्रभावले गर्दा प्रतिष्ठित काम गरेर समाजमा नाम कमाउने समय रहेको छ। काम देखाएरै उपलब्धि हात पार्ने मौका छ। अवसर खोज्नेहरूलाई नयाँ काम तथा जागिर प्राप्त होला। प्रिय व्यक्तिको साथबाट आत्मबल बढ्नेछ। सामाजिक कामले पदीय जिम्मेवारी दिलाउन सक्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा भाग्य भावमा शुक्र ग्रहको प्रभावले गर्दा काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति आउन सक्छ। कमजोरीले चिन्ता बढाउन सक्छ। धार्मिक तथा परोपकार क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। मुटु तथा पेट सम्बन्धीका बिरामीले खानपानमा विशेष ध्यान पुर्याउनुहोला। ले लु लेलो अक्षरबाट नाम हुनेहरूलाई 18 देखि 22 वर्षको समय सङ्कटा ग्रहको कारण वैदेशिक सोच आए पनि सफल हुन गाह्रो देखिएको छ। पढाइ पनि अल्मलाउन सक्ने ग्रह हो, ख्याल गर्नुहोला। 26 पछिको समय भने आँटेका काम सफल रहनेछन्। आफ्नो रोजाइको विवाह गर्ने ग्रह भए पनि परिवारमा एकछिन कुरा नमिल्न सक्छ। 29 देखि 32 वर्षसम्मको समयमा धान्यकालले गर्दा सबै सफल कामहरू अगाडि बढ्नेछन्, अवसरहरू मिल्नेछन्, धेरै कुरामा सन्तोष मिल्नेछ, ढुक्कसँग अगाडि बढ्न सक्नुहुनेछ। 32 वर्षपछि भ्रामरी ग्रहको रहेको हुँदा गरिरहेको काममा पनि समस्या आउन सक्नेछ। परिवारमा विचलन ल्याउन सक्ने हुँदा ख्याल गर्नुहोला। तपाईँको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal today online TV, साझा विचार, ताजा समाचार।